किन पार्टीको उन्नतिको लागि जुन रूपमा अगाडि सधैँ लागिरहनुहुने हाम्रा विशेष पार्टीका महिला मोर्चाज्यूलाई पनि म दोसल्ला र कदर पत्रले सम्मान गरिदिनुको लागि म आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध चाहन्छु। र यसै गरी हाम्रा सम्मानित हुनुहुन्छ श्री पानसरी थापाज्यूलाई पनि म यो कदर पत्र र दोसल्लाले सम्मान गरिदिनुको लागि एकदमै छोटो रूपमा कार्यक्रम रहेको हुनाले आजको यो कार्यक्रमका हाम्रा प्रमुख पाहुना तथा प्रमुख अतिथि जुन पार्टीका राखिदिनुको लागि म आजका प्रमुख अतिथि तथा प्रमुख पाहुना पार्टीका महासचिव श्री केशव सूर्यवंशीज्यूलाई आफ्नो भनाइ तथा मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकजीलाई धन्यवाद। आजका यस गरिमामय समारोहका सभाध्यक्षज्यू, पार्टीका सहकर्मी साथीहरू, मञ्चमा विराजमान हाम्रा अत्यन्त श्रद्धेय अग्रजहरू, सङ्घीय महासभाका सदस्यज्यूहरू, विभिन्न तहमा कार्यरत पार्टीका कार्यकर्ता मित्रहरू र आज राष्ट्रिय महिला मोर्चाको यस कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण महानुभाव, यहाँहरू सबैलाई म सर्वप्रथम हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। म छोटोमा थोरै कुरा राखेर आजको दिनलाई आजको सन्दर्भमा पार्टीका सन्देश छोड्न चाहन्छु। सर्वप्रथम यो भर्खरै सकिएको स्थानीय तहको निर्वाचनमा रूपन्देही जिल्लामा 105 जना हाम्रा महिला नेत्रीहरूले जुन साहसका साथ, जुन उत्साहका साथ, जुन त्यागका साथ समर्पित भएर लाग्नुभयो, आज त्यसैको प्रतिफल पार्टीले निश्चित रूपमा एउटा हौसला प्राप्त गरेको छ। त्यो भनेको देशैभरिको निर्वाचनको गणनामा 2070 सालमा जनताको भोटको आधारमा 17 नम्बरमा भएको पार्टी आज स्थानीय निर्वाचन हुने 74 सालमा आइपुग्दा यो मुलुकको 72वटा पार्टीहरूमध्येमा पार्टी चाहिँ 9 नम्बरमा अगाडि आउन, आफूलाई स्थापित गर्न सफल भएको छ। यसमा योगदान गर्ने सबै चाहिँ उम्मेदवार साथीहरू वा उम्मेदवारलाई सघाउने सबै कार्यकर्ता नेताजीहरू वा पार्टी सदस्यहरू सँगै विशेष रूपमा मैले अगाडि पनि भने हाम्रा महिला नेत्रीहरूलाई म विशेष रूपमा धन्यवाद भन्न चाहन्छु। पार्टीले यो देशको अनुहार कसरी कोर्दैछ भन्ने कुरा महिलाहरूको केही महिना अगाडि दाङमा सम्पन्न भएको महाधिवेशनले महिलालाई राज्यका सबै ठाउँमा निकायमा 33% होइन 50% हिस्सेदारी चाहिँ पार्टीले व्यवस्था गर्नुपर्छ भनेर महिला मोर्चाको महाधिवेशनबाट पारित भयो। पार्टीले त्यसलाई खुसीका साथ स्वीकार गरेको छ र यो देशमा एउटा रथका दुई पाङ्ग्रा भने जस्तै देश बनाउने सन्दर्भमा वा राज्य चलाउने सन्दर्भमा वा विभिन्न प्रशासन चलाउने सन्दर्भमा अब पुरुष र महिलाको चाहिँ कोटा 50-50% हुने खालको व्यवस्था कायम गर्नुपर्छ भन्ने चाहिँ जुन माग थियो, त्यो पहिलो पटक उठाउने राष्ट्रिय महिला मोर्चा र महिला मोर्चाको त्यो मागलाई मुलुकमा लागू गर्न चाहिँ तत्पर, उत्साही र सहमत राष्ट्रिय जनमुक्ति पार्टी अगाडि आएको छ। यस सन्दर्भमा पनि म यहाँहरूलाई भन्न चाहन्छु कि मुलुकको आधा जनसङ्ख्या ओगटेका जनसङ्ख्यालाई, महिलाहरूलाई अब सबै तहमा, सबै क्षेत्रमा 50% अधिकार सुनिश्चित हुनेछ। त्यो सुनिश्चित गर्ने अभियानमा राष्ट्रिय जनमुक्ति पार्टी निरन्तर रूपमा अग्रसर रहनेछ भन्ने कुरा आजको दिनमा पनि म पुनः स्मरण र वचनबद्धता व्यक्त गर्न चाहन्छु। राष्ट्रिय जनमुक्ति पार्टीलाई बाहिरबाट बदनाम गर्नेहरूले यो जाति, केही जाति विशेषको पार्टी, केही क्षेत्र विशेषको पार्टी भन्ने गरेको सुनिन्छ, तर त्यसको म प्रतिवाद गरिराख्दिनँ। म तीनवटा उदाहरण मात्रै यहाँलाई अहिले राख्न चाहन्छु। कतारमा गएको वर्ष कतारमा रामकृष्ण तिमिल सेना अर्थात् खस आर्य समुदायका एकजना व्यक्ति नोकरी गर्न जानुभएको थियो। त्यहाँ एउटा झुट्टा मुद्दामा अर्थात् एउटा उनलाई सजाय भयो त्यहाँको कानुन अनुसार र उनलाई मृत्युदण्ड दिने त्यहाँको सरकारले निश्चित भयो। अब मृत्युदण्ड पाउने निश्चित भएको खाडी राष्ट्रमा गएका यी रामकृष्ण तिमिल सेनालाई बचाउनलाई उनी राष्ट्रिय जनमुक्ति पार्टीमा लागेका कुनै सदस्यका नातेदार पनि थिएनन्, राष्ट्रिय जनमुक्ति पार्टीमा उम्मेद्वार हुने कुनै उम्मेद्वारका नातेदार पनि थिएनन्, राष्ट्रिय जनमुक्ति पार्टीमा लाग्ने कुनै पार्टीका नेताका नातेदार पनि थिएनन् र उनी राष्ट्रिय जनमुक्ति पार्टीमा हिँड्ने कुनै सदस्य समर्थक पनि थिएनन्। तर विदेशमा एउटा निर्दोष नेपाली फाँसीको चाहिँ सजाय सुन्दैछ र उसलाई फाँसीको सजायबाट मुक्त गर्नको लागि हामीले सहयोग गर्दा हुन्छ भनेपछि 1 करोडभन्दा बढी सहयोग गर्नुपर्ने परिस्थितिमा राष्ट्रिय जनमुक्ति पार्टीले यी काभ्रेका घरमा अत्यन्त विपन्न भएका यी तिमिल सिन्हाका परिवारलाई घरमै गएर त्यसलाई अन्तर्राष्ट्रिय चलन चल्तीमा ब्लड मनी भन्दो रहेछ, हामीले उनलाई मृत्युदण्डबाट, विदेशी भूमिमा मृत्युदण्ड पाउनबाट जोगाउनको लागि हामीले पनि त्यो बेलामा करिब करिब 1 लाख बराबरको सहयोग गऱ्यौँ। यसै गरी यहाँहरूलाई थाहा होला, कञ्चनपुरमा भारतीय चाहिँ सेनाहरू, भारतका बोर्डर सेक्युरिटीका जवानहरू भनौँ, उनीहरूले नेपालमा आएर गोली चलाउँदा एकजना नेपाली नागरिक जसले चाहिँ उनीहरूको विरोध गरिराखेको थियो उनलाई चाहिँ गोली हानियो, उनी शहीद भए। उनको नाम चाहिँ गोविन्द गौतम थियो। नेपालका पार्टीहरू अब त्यो कसले मार्यो भन्दा उनलाई शहीद भन्न डराए। शहीद भने पनि काठमाडौँमा मसिनो स्वरले शहीद त हुन् भने, तर उनलाई कसैले राहत दिने, यी शहीदको घरमा गएर सान्त्वना दिने, उनलाई श्रद्धाञ्जली अर्पण गर्ने, उनलाई चाहिँ उनको परिवारमा गएर संवेदना गर्ने कुनै पार्टीको, काठमाडौँमा भएको कुनै पार्टीको हिम्मत भएन। त्यस्तो बेलामा राष्ट्रिय जनमुक्ति पार्टीको अध्यक्षजीकै नेतृत्वमा कञ्चनपुरमा पुगेर काजक्रिया खर्चको लागि 25,000 सहयोगसहित पार्टीले उहाँको यो कर्मको उच्च मूल्याङ्कन गरेर त्यस्तो चाहिँ विवादास्पद ठाउँमा, जोखिमयुक्त ठाउँमा गएर पनि नेपाली जनताको बिचमा हामी सँगै छौँ, त्यो पिरमा हामी सँगै छौँ भनेर केही महिना अगाडि राष्ट्रिय जनमुक्ति पार्टीले आफूलाई त्यहाँ उभ्याएको अवस्था छ। यसरी शहीद एउटा गोविन्द गौतमलाई हामीले सम्मान, श्रद्धाञ्जली र उनको परिवारलाई सान्त्वना दिएको। नेपालमा भएका यी 72वटा भन्दा बढी पार्टीहरू मध्येमा राष्ट्रिय जनमुक्ति पार्टी अघिल्लो पार्टी, अगाडि उभिएको पार्टी, देशभक्तको लागि उसको परिवारको लागि अगाडि उभिने पार्टी। र भर्खरै बाढी पहिरोहरू डुबानको जुन समस्या आयो, म एउटै उदाहरण दिन्छु। सुनसरीको चाहिँ बाँधले ध्वस्त, धेरै ठाउँ ध्वस्त भए। एकजना एकल महिलाको परिवार जहाँ साना साना बच्चा थिए, उनलाई कसैले हेरेन, उनको सोर्स पोर्स पनि पुगेन। भोट हाल्नलाई चाहिँ भोट हाल्न योग्य बच्चाहरू पनि रहन्छन्, साना साना रहेछन्, आफू एकल महिला, घरहरू सबै चाहिँ कोसीले बगाएपछि जब उनलाई राहतको कुराहरू भएन, बस्ने छाप्रो पनि भएन, पार्टीले सुरुमा साइप्रस चाहिँ पार्टीको साइप्रस शाखाबाट केही सहयोग, अर्थात् तत्कालीन सुरुमा 50,000 सहयोग, त्यसपछि विभिन्न देशहरूबाट सहयोग गरेर पार्टीले विधिवत रूपमा बालकुमारी विश्वकर्मा नामको एक एकल महिलालाई, यो निरीह परिवारलाई एउटा घर पनि बनाएर भर्खरै सम्पन्न गरेको, हस्तान्तरण पनि गरेको। तर यही रूपन्देही जिल्लाले वा चाहिँ विभिन्न तराई मधेसका जिल्लाले, प्रवास विभागले, केन्द्रीय समितिले, भातृ सङ्गठनहरूले अहिले डुबानका क्षेत्रमा, बाढी पीडितहरूको क्षेत्रमा गएर सहयोग र राहतको प्रक्रियाहरू पनि चलाइराखेको छ। त्यो आफ्नो ठाउँमा छ। त मैले चाहे खाडी मुलुकमा मृत्युदण्ड पाएका तिमिल सिन्हालाई चाहिँ नेपालीलाई जोगाउन होस्, चाहे नेपालको चाहिँ कञ्चनपुरमा शहीद भएका गौतम थरका नेपालीको चाहिँ सम्मान र उनको अधिकारको कुरा हुन्, उनको परिवारको कुरा हुन्, वा एकल महिलाको अवस्थामा सबैतिरबाट हेपिएर चेपिएका बालकुमारी जस्ता विश्वकर्माहरू, यो पार्टीको नजरमा सबैलाई पीडित नेपालीको हकमा सबैलाई समान दृष्टिकोण। र भोलि राज्य सत्ता प्राप्त भएको दिनमा कुनै पनि जाति, कुनै पनि समुदायका नेपालीलाई यसले काखा र पाखा गर्नेछ भन्ने कुराहरू चाहिँ गर्ने छैन। जसले चाहिँ गरिराखेको परिस्थिति छ, त्यो परिस्थितिको अन्त्य गरेर, त्यो विभेदको अन्त्य गरेर भोलि सबै जाति समुदायका सबै रङका मानिसहरू नेपालीहरूलाई आवश्यकता हेरेर समान व्यवहार चाहिँ गर्नेछ, समान चाहिँ खालको चाहिँ पार्टीले चाहिँ संरक्षण प्रदान गर्नेछ, सरकारको नीति त्यस्तो हुनेछ भन्नको लागि बुझ्नलाई पार्टीले अहिले व्यवहारिक रूपमा गरेका केही कामहरूको मैले एउटा उदाहरण दिएको मात्रै। अब अन्ततर्फ भन्न चाहन्छु। अहिले नेपालमा तपाईँले सुन्नुभयो होला, एउटा थ्रेसहोल्ड भन्ने चिजहरू आएको छ। हुन त यो थ्रेसहोल्ड भनेको 47 सालको संविधानमा पनि थियो। 47 सालको संविधान 2063 सालमा खारेज भयो। त्यस बेलामा अन्तरिम संविधान 63 सालले मात्रै यो थ्रेसहोल्ड भन्ने हटाएको हो। अर्थात् यो त्यो बेलामा पनि 3% थ्रेसहोल्ड भन्ने थियो, तर तपाईँ र हाम्रो पार्टीलाई त्यसले केही फरक परेन। जुन पार्टी जीवित छ, जुन पार्टी गतिशील छ, जुन पार्टी जनताको बिचमा छ, त्यसलाई थ्रेसहोल्डले असर पार्दैन, पारेको पनि थिएन, पार्नेवाला पनि छैन। फरक के छ भन्दाखेरि थ्रेसहोल्ड पार गर्यो भने अहिले चाहिँ केही नयाँ सुविधाहरू पार्टीलाई प्राप्त हुने भनेको छ, सुविधा पाउने भनेको छ, अधिकारको कुरा होइन। त्यसले गर्दा त्यो सुविधाबाट केही वञ्चित भइएला, तर त्यो पार्टीमा चाहिँ ठुलो सङ्कट आउने भन्ने जुन भ्रम फैलिएछ त्यो गलत हो भन्न मात्रै खोजेँ। तर अर्को पक्षमा अहिले एउटा प्रहार किन थ्रेसहोल्ड लगायो भन्ने बारेमा जे कारण चाहिँ यहाँ दिएको छ त्यो चाहिँ एकदम खतरनाक छ।
कारण के रे भन्दा यो देशमा प्रजातन्त्रको खिल्ली उड्यो रे, यो देशमा काम गर्न गाह्रो भयो रे, सरकार चलाउन गाह्रो भयो रे, विकास गर्न गाह्रो भयो रे। के को कारणले भन्दा सानो पार्टीहरूको कारण। ए यो त कस्तो भयो भन्दा आज बिहान 7-8 बजेतिर एकाएक चाहिँ तपाईँको कालो बादल आएर बिहान के भयो, रातै परे जस्तो गर्यो बा। रातै पऱ्यो कि भने मान्छेले बत्ती पनि बाले, एकछिनमा यो रातको भ्रम हट्यो। त्यस्तै तपाईँ र मैले सोध्नुपर्छ, अहिले चाहिँ त्यत्रो कोशीतिर तराईतिर डुबान गरेको के कारणले? तपाईँ पूर्वमा जानुभयो भने देख्नुहुन्छ सप्तकोशी नदीमा भारतले जुन बाँध बाँधेको छ त्यो बाँधको कारणले डुबे। त्यो त सानो पार्टीले सम्झौता गरेर होइन नि, त्यो त 2000 चाहिँ तपाईँको 12 सालमा सम्झौता गरेर डुबाइएको हो त। त्यो डुबाउने त ठुलै पार्टी थियो। 2016 सालमा यी यहाँ नारायणीमा जति पनि नवलपरासी चितवनमा डुबान भयो, त्यसको मुख्य कारण भनेको यो नवलपरासीको नारायणी नदीको मा भारतले बाँधेको भैँसा लोटनमा बाँधेको बाँधको कारणले। त्यो 2016 सालमा त यो सानो पार्टी भन्ने नै थिएन, त्यो त नेपाली काङ्ग्रेस जस्तो ठुलो भन्ने पार्टीले सम्झौता गरेर दिएको हो। त्यसको कारणले चाहिँ देश चाहिँ बिग्रेको हो नि। 2053 सालमा महाकाली नदीमा त एमाले पनि मिलेर, काङ्ग्रेस पनि मिलेर, राप्रपा मिलेर, त्यो बेलामा सद्भावना मिलेर महाकालीमा जुन बाँध बाँध्न दियो त्यो बाँधको कारणले हो नि। आज एमाले, काङ्ग्रेस वा माओवादीले पटक पटक सरकार चलाउँदा उयो हाम्रो चाहिँ दक्षिण भेगमा 10 किलोमिटरको दूरीमा बोर्डरको छेउछाउमा भारतले यस्ता 17वटा बाँधहरू बाँधेका छन्। त्यो बाँधको कारणले गर्दाखेरि हाम्रा तराईहरू डुबिराखेका छन्। त्यो बाँध बाँधेको कुरा प्रधानमन्त्री भएका केपी ओलीलाई, झलनाथ खनाललाई, माधव नेपाललाई, प्रचण्डलाई, बाबुरामलाई, शेरबहादुरलाई थाहा थिएन भनेर कसैले पत्याउने कुरा हुन्छ र? जबकि अन्तर्राष्ट्रिय नियम अनुसार यो हाम्रो बोर्डरको छेउछाउमा कुनै पनि देशले, हामीले पनि उसले पनि 10 किलोमिटरको दूरीभित्र आफ्नो खुसीले बाँध बाँध्न पाइँदैन। आज त्यस्ता नाजायज कुराको विरोध गर्न नसकेर बिरालो जस्तो म्याउ गरेर बस्नेहरूको शासनभित्र रहनाले आज तराईमा त्यो खालको दुःख हामीले भोग्यौँ। त भोलि यस्ता चिजहरू चाहिँ को अन्त्य हुनुपर्छ भने त मैले यहीँनिर चाहिँ जोड्दा एउटा चाहिँ महिलाहरूको चाहिँ उपस्थितिमा यो चेतनाको लागि मात्रै भन्न चाहेको कुरा, ओमन भन्ने देश छ हेर्नुहोस्, त्यो ओमन देशको पैसा एकदम ठुलो छ। कति ठुलो छ भन्दा उताको 1800 रुपियाँ ल्यायो भने नेपालमा 4.5 लाख हुन्छ, त्यति ठुलो छ। भनेको बेलायतको पाउन्डभन्दा, अमेरिकाको डलरभन्दा पनि, युरोभन्दा पनि ठुलो छ। अब केही दिन अगाडि, केही हप्ता अगाडि एकजना नेपाली युवती त्यो यमनमा ओमनमा भएको बेलायती दूतावासमा दगुर्दै दगुर्दै आइन्। नोकरी गर्न गएका थिए, घरेलु कामदारको रूपमा नोकरी गर्दा रहेछन्। उनको साहुले अत्याचार गरेपछि उनी दगुर्दै आए। त्यो एम्बेसीभित्र राजदूत, हाम्रो नेपाली राजदूत बस्ने उमा उनी बसे। पछाडिबाट त्यो डरलाग्दो यमनी आयो, ए मेरो चाहिँ मान्छे ले भन्यो। एम्बेसीको नेपालीले के भन्यो भने तिमीलाई दिन मिल्दैन, किन एम्बेसीभित्र आइसक्यो। उसले टेबल ठटाएर के भन्छ बुझ्नुभयो, किन मिल्दैन, मैले किनेको मान्छे हो। अनि उसले कागज देखाउँछ यसरी, हेर्नुहोस्, 4.5 लाख रुपियाँ नेपालीमा किनेको, 23 वर्षको युवतीलाई। तर यहाँबाट लाने बेला राम्रो नोकरी चाहिँ दिन्छु भन्दै लाने, तर विदेशमा गएर वस्तु बराबर बेच्ने। यो त एउटा उदाहरणको कुरा। उसले भन्छ कि मान्छे फर्का कि पैसा ले, यी रसिदै देखाउँछ।
यस्तो देशको नागरिक भएर हामी बस्छौँ। र यस्तो अर्थ तपाईँ र मैले कुनै पार्टीको सरकार छ भने खुसी हुनुपर्ने त्यो पार्टीको मान्छेलाई कुनै कारण छ? यो त अहिलेकै सरकार हुँदाको कुरा हो, तर त्यो बेचिएको कुरा चाहिँ योभन्दा पहिलाको सरकार हुँदाको कुरा हो। यस्ता 5 लाख नेपाली चेलीबेटी अहिले भिसा लिएको, पासपोर्ट लिएको तर नेपालमा नभएको भनेर सरकारले भर्खरै आँकडा निकालेको। आज गाईबस्तुलाई जस्तो हाम्रा नेपाली चेलीबेटीलाई विदेशमा बेच्नेहरूले म प्रधानमन्त्री, म मन्त्री, म गृहमन्त्री भनेर चाहिँ खुसी भएर वा हाम्रो पार्टीको सरकार भनेर कुनै पनि चाहिँ जनताले खुसी भएर कार्यकर्ता हिँड्ने अवस्था छैन। त्यसको अन्त्यको लागि मैले अगाडि भने हाम्रो पार्टीले अस्ति सरकारलाई चाहिँ ज्ञापन पत्र दिएको छ कि विदेशमा अल्पत्र परेर बसेका यी 5 लाखभन्दा बढी महिलाहरू पासपोर्ट साउले खोसेर राखेका छ, कसरी आउनु? बन्दी बनाएर राखेका छ, कसरी आउनु? आफ्नै देशमा तपाईँ सोच्नुहोस्, आफ्नै देशमा साँझ 8 बजेपछि यहाँ हाम्रा दिदीबहिनीहरू सुरक्षित भएर ढुक्कले हिँड्न सक्ने स्थिति छैन, कुन कुन लगेको मुलुकमा लगेर फालिदिएका छन्। यसको तत्काल उद्धार गर्नुपर्छ भनेर हाम्रो पार्टीले अस्ति भर्खर ज्ञापन पत्र दियो। सरकारी खर्चमा खोजी गरिनुपर्छ भनेर हामीले ज्ञापन पत्र दिएको। आगामी दिनमा त्यस विषयलाई लिएर पार्टीले आन्दोलन पनि गर्नेछ। हामी राष्ट्रिय महिला मोर्चासँग काँधमा काँध मिलाएर पार्टीका सबै सङ्गठनले आन्दोलन, यो चिन्तन र चासो लिएर हिँडेको पार्टी। मैले अगाडि भने कि ठिक छ, अब चुनावमा पैसावालाले जित्ने भए, भ्रष्टाचारीले जित्ने भए, फटाहरूले बढी जित्ने भए, नेतालाई किन्न सक्नेले जित्ने भए, अहिले भर्खरै यी 2 नम्बरको चुनाव हुनेवाला छ, त्यो पार्टीमा कति पार्टीको नेताहरूको चाहिँ आफ्नै पुत्ला जलाए। किन भन्दा पुरानो कार्यकर्ताले चाहिँ टिकट नपाएर नयाँ नयाँ व्यापारीलाई पैसा दिएर चाहिँ पार्टीको टिकट दियो भनेर आफ्नै नेताको चाहिँ त्यहाँ पुत्ला जलाइराखेको। यस्तो विकृत चुनावबाट देशमा चाहिँ भलो हुँदैन भन्ने कुरा अब सङ्केत आइराखेको। र नेपालमा चाहिँ दुईटा कुरा चाहिँ पक्कै हुन्छ। हेर्नु तपाईँहरूलाई अहिले मैले भन्यो, हेर्दा नेपाली हो कि अर्कै चाहिँ देशको हो, जस्तो चाइनिज पनि नेपाली जस्तो देखिन्छ, जापानिज पनि देखिन्छ, खस आर्य समुदायको हो भने इन्डियनहरू पनि नेपाली जस्तै देखिन्छ। उनीहरूलाई चिन्न पर्यो भने घाँटी कनाउनु भन्नुपर्छ। हेर्नुहोस्, ल ल घाँटी कनाउनुहोस् त भन्यो भने अरू हो भने घाँटी कनाउँछन्, चुप्प लाएर बस्छन्। नेपाली हो भने घाँटी कनाएर के गर्छ बुझ्नुभयो? हात कनाएको हात ल्याएर फु गर्छ। किन भन्दा मनोविज्ञान छ, घाँटी कनाइएन भने यहाँ गलगाँड आउँछ भने। त्यस्तै नेपालमा ठुलो आन्दोलन गरेन भने, जनताले आन्दोलन गरेन भने चुनावको बाटोबाट मात्रै चाहिँ ठुलो ठुलो परिवर्तन आउँदैन भनेर 7 सालमा चुनाव गरेर राणा फालेको हो र? ल भन्नुहोस्, 46 सालमा पञ्चायती व्यवस्था फाल्दा जम्मा 3 वर्ष भएको थियो चुनाव भएको। 43 सालमा पञ्चायत संसदको चुनाव भएको थियो, 3 वर्षपछि आन्दोलन भयो। के भयो भने चुनाव जितेकोले सबै थोक गर्ने भन्ने हो भने त आन्दोलन नहुनु पर्ने। त्यत्रो पञ्चायती व्यवस्थालाई चुनावले होइन आन्दोलनले फाल्यो। 250 वर्षसम्मको राजा त्यसलाई चाहिँ कुनै चुनावले फाल्न सकेका थिएन, केले फाल्यो? आन्दोलनले। त्यसले गर्दा जनमुक्ति पार्टीले जुन भ्रष्टाचार मुक्त देश, सबै जात जातिहरूलाई समानुपातिक अधिकार, महिलाहरूलाई 50% चाहिँ हिस्सेदारी, धर्मनिरपेक्ष चाहिँ नीतिलाई व्यवहारमा लागू गर्ने, भ्रष्टाचारीलाई देशद्रोही घोषणा गरेर यिनको सम्पत्ति जफत गर्ने, यस्ता जुन जति पनि कुराहरू छन्।
म आजका हाम्रा प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि उहाँ आउनु भएको छैन।